नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, प्रधानमन्त्री पुष्पकमल दाहालले भोलि विश्वासको मत लिँदै हुनुहुन्छ, संसद फेस गर्दै हुनुहुन्छ। प्रधानमन्त्रीको सरकार, प्रचण्ड नेतृत्वको सरकार यति बेला निकै अल्पमतमा परेको छ। तर अल्पमतमा परे पनि राजीनामा दिनुको साटो उहाँले संसद फेस गर्दै हुनुहुन्छ। यता 17 गते सोमबार राति भएको सहमति अनुसार कंग्रेस र एमाले समान रूपमा सरकारको नेतृत्व गर्नेछन् भनेर भनिएको छ। यसको पहिलो कार्यकालका लागि केपी शर्मा ओलीलाई प्रधानमन्त्री बन्ने मौका मिलेको छ। तर यो मौका मिल्दै गर्दा प्रधानमन्त्रीले संसदमा विश्वासको मत फेस गर्दै गर्दा, संसद फेस गर्दै गर्दा संविधानको धारा 76 को 2 र 3 बीच अहिले निकै चर्काचर्की विभिन्न खालका विश्लेषणहरू कानुनविदहरूले आफ्ना व्याख्याहरू गरेका छन्। अब साँच्चीकै यो समीकरण बदलिसकेपछि देशमा स्थिरता आउला, शान्ति आउला, विकास निर्माणका काम अगाडि बढ्लान्, देशले सामाजिक आर्थिक रूपमा सबै कुराको समस्या समाधान होला भन्ने आधारहरू के छ? एमाले र कंग्रेसबीच सहमति, रातारातको सहमति जुन 7 बुँदे भनिएको छ, त्यो 7 बुँदाभित्र के के छ? आज म नेकपा एमालेका नेतासँग यी विषयमा चर्चा गर्नेछु। मसँग हुनुहुन्छ नेकपा एमालेका नेता पूर्व सांसद नारदमुनी राना। स्वागत छ सर।
हस्, धन्यवाद।
आरामै हुनुहुन्छ?
आराम छु, आराम चाहन्छु।
एमाले र कङ्ग्रेसलाई मैले यो एउटा वाक्य प्रयोग गर्ने गरेको छु कि सुरुमा बधाई दिउँ,
बधाई त दिनै पर्यो नि।
तपाईँहरू राम्रो गर्दै हुनुहुन्छ।
यो अहिले जे भइरहेको छ यो दुईटा दलको सवाल होइन, यो राष्ट्रिय आवश्यकता, जनताको आवश्यकता र यो वर्तमान परिस्थितिले सिर्जना गरेको परिस्थितिको आवश्यकताले गर्दा दुईटा ठुला दलहरू बेला बेला एक ठाउँ आउने गरेका छन्।
कस्तो परिस्थितिमा आउँछ
यो राष्ट्रहितका लागि, राष्ट्र निर्माणका लागि र मुलुकमा जब व्यवस्थामाथि खतरा हुन्छ, व्यवस्थामाथि कुनै महत्त्वपूर्ण निर्णयहरू लिनु पर्यो भने यो राष्ट्रिय शक्तिहरूले, राष्ट्रिय दलहरूले, ठुला पार्टीहरूले त्यो निर्णय गर्नुपर्ने परिस्थिति कहिलेकाहीँ सिर्जना हुन्छ, जसको परिणामस्वरूप अहिले दुईटा पार्टीहरू, नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाली काङ्ग्रेस एक ठाउँमा आएका छन्।
राष्ट्रिय हितका लागि?
किन आएका छन् भन्दाखेरि अहिले यो कुनै रहरले एक ठाउँमा आएका होइनौँ हामी। तपाईँले देख्नुभयो विगत केही यो जब यो गठबन्धन 2079 को निर्वाचनमा चुनावमा जाँदा गठबन्धन आइसकेपछि सरकारमा गठबन्धन, अनि के का लागि भन्दाखेरि अमुक व्यक्तिलाई सिंहदरबारको प्रधानमन्त्री कुर्सीमा टिकाइराख्ने र केही मन्त्रीलाई जागिर बनाइराख्नका लागि। त्यतिले देश बन्छ त बन्दैन नि। हो, त्यस कारणले 2006 सालदेखि 36 साल, 46 साल, 62, 63 र यहाँसम्म आयो नेपालको नयाँ संविधान निर्माणसम्म आइपुग्दा दुईटा दल एक ठाउँमा, दुईटा ठुला दलहरू, महत्त्वपूर्ण निर्णायक शक्तिहरू एक ठाउँमा नआइकन राजनीतिक परिवर्तनहरू सम्भव थिएन, भएनन्। त्यस कारणले अब अहिले देशमा हामीले नयाँ संविधान निर्माण गऱ्यौँ संविधान सभाबाट। हिजो राजाले गरेका, सहमतिले जारी भएका अन्तरिम संविधान हुँदै हामीले संविधान सभाबाट संविधान जारी गरिसकेपछि यसले मुलुकलाई एउटा गतिमा लान्छ, एउटा राम्रो सिस्टमेटिक ढङ्गले लोकतान्त्रिक गणतन्त्र हामी आइसकेपछि समृद्ध नेपाल, सुखी नेपाली, यानि कि नेपाली जनताको खुसीको कुराहरू, सन्तुष्टिका कुराहरू जोड्नका लागि हामी नयाँ संविधान बनायौँ। संविधानमा पनि केही हामीले अहिले यो दोस्रो टर्मसम्म आइपुग्दाखेरि 72देखि अहिले 81सम्म आइपुग्दा दोस्रो संविधानले हामीले बनाएका केही प्रावधानहरू अहिलेको जुन मैले दुईटा दल एक ठाउँ आउनुको कारण भनेको त्यो संविधानमा केही परिवर्तन नगरिकन, संशोधन नगरिकन, परिमार्जन नगरिकन अब देशमा स्थायित्व, स्थिरता, विकास, समृद्धि, राष्ट्रहित, जनहित नहुने भएको कारणले अहिले दुईटा दलहरू एक ठाउँमा आएका छन् र हामी पञ्चायत राणाकालीन पञ्चायत व्यवस्था, बहुदलीय व्यवस्था हुँदै लोकतान्त्रिक गणतन्त्रसम्म आउँदा यो बिचमा हामीले जे प्र्याक्टिस गऱ्यौँ त्यो प्र्याक्टिसले काहीँ न काहीँ नेपाली माटो, नेपाली समाज, नेपाली परिस्थिति, नेपालको वर्तमान परिस्थिति र दुई ठुला छिमेकीको बिचमा बसेर नेपालले लिनुपर्ने आफ्ना छिमेकी र अन्य मुलुकहरूसँगको सम्बन्धमा काहीँ न काहीँ हामीले छिर्ने बाटो, काहीँ न काहीँ नेपालमा हामीले संविधान सभा निर्माण गरेको संविधानमा काहीँ न काहीँ केही न केही धारा उपधाराहरूमा अलिकति अनुभव गर्दै जाँदा, उपभोग गर्दै जाँदा समस्या देखिएको कारणले अहिले यो निड मैले भने नि, यो राष्ट्रिय निड,
ओके, राष्ट्रिय नीति हामीले मान्यौँ।
राष्ट्रिय आवश्यकताको कारणले हामीले
संविधान 2072 सालमा बन्यो। संविधान बन्नु पूर्व एमाले, माओवादी, कङ्ग्रेस सबै मिलेर यो संविधान ल्याउनु भयो। केही समस्याहरू थिए तर जारी भयो संविधान।
जारी होस्।
हामी कार्यान्वयनको पाटोमा थियौँ। संविधान अकाट्य त होइन, यो गीता होइन, यो बाइबल होइन, यो कुरान होइन। 10 वर्षमा पुनरावलोकन गर्ने भनेर त भनेकै थियो, होइन? 10 वर्ष नपुग्दै अहिले त्यस्तो के विषय आइलाग्यो र तपाईँहरू एउटा विषय कोट गर्नुभएको छ संविधानको लागि, विशेष गरेर संविधानका केही विषयहरूलाई परिवर्तन गर्नु आवश्यक छ, देशलाई त्यो आवश्यकता छ, हामी त्यही भएर मिल्यौँ भन्दै गर्दाखेरि रातारात त्यो पनि 12 बजे पछि सहमति गर्नुपर्ने आवश्यकता त्यस्तो के आइलाग्यो? संविधान बिग्रिएकै थियो, संविधान संशोधन गर्नै पर्दैन भनिएको थियो, के थियो स्थिति? जनताको दुःख, राष्ट्रको हितका लागि गरिएको सहमति थियो या बाहिर आएका हल्लाहरूमा सत्यता छ?
यो वास्तवमा तपाईँले राम्रो कुरा उठाउनुभयो। यो हामीले संविधान जारी गर्दै गर्दा त्यति बेला हामी समावेशिताको सन्दर्भलाई लिएर र नेपाली जनताले विगतमा नेपालमा जारी भएका 5वटा संविधानभन्दा यो संविधान 2072 जारी भएको संविधान उत्कृष्ट चाहिँ हो, राम्रो। यो ढुङ्गामा कोरिएको संविधान होइन, यसलाई परिवर्तन गर्न समय, काल, परिस्थिति, समाज, देशकाल परिस्थिति अनुसार, आवश्यकता अनुसार परिवर्तन गर्न सकिन्छ। अहिले त्यो परिवर्तनको आवश्यकता भयो। किन भयो भन्दाखेरि हामीले 72को संविधानपछि 74मा निर्वाचन गऱ्यौँ, 5 वर्ष उपभोग गऱ्यौँ, त्यसपछि फेरि 79मा निर्वाचन गऱ्यौँ। अहिले उपभोग गर्दै जाँदा यो संविधान प्रदत्त हक अधिकारहरू अथवा संविधानमा भएका व्यवस्थाहरूलाई जसरी अहिलेको जुन सरकार हो, यो सरकारले जसरी संविधानलाई, संविधानको रक्षा, संविधानको पालना, संविधानको सही व्याख्या, सही कार्यान्वयन गर्दै गएको भए आज मान्छेहरू मसान घाटमा पुगेको राजतन्त्रका कुरा उठाउने थिएनन्, लोकतान्त्रिक गणतन्त्रमाथि प्रश्न चिन्ह उठ्ने थिएन, व्यवस्थामाथि प्रहार हुने थिएन। हुँदा हुँदा नेपालको संविधानमाथि नै प्रहार हुन थाल्यो। के का कारणले भन्दाखेरि पुष्पकमल दाहाल प्रचण्डजीको अयोग्यता, असक्षमता र उहाँको अब व्यक्तिवादी चिन्तन, आत्मकेन्द्रित चिन्तन, राष्ट्र र जनतालाई व्यवस्था गरेर उहाँले जसरी आफू आत्मकेन्द्रित भएर अगाडि बढ्न खोज्नुभयो, तपाईँले यो किन हामी प्रमाण साथ भन्न सक्छौँ, नीति कार्यक्रम र बजेट कार्यक्रममा मैले जुन किसिमबाट जनताको मागलाई, आवश्यकतालाई, राष्ट्रको हितलाई सम्बोधन गर्ने विषय, विकास र समृद्धिको यात्रामा तपाईँले सुरु गरेको होस्, मैले सुरु गरेँ, राम्रो कुरा त राम्रै हुन्छ नि, राम्रो कुरालाई त अपनत्व, स्वामित्व लिन सक्नुपर्छ नि। उहाँले त्यो गर्न चाहनु भएन, किनभने केपी शर्मा ओली प्रधानमन्त्री हुँदा सुरु गरेको यो आयोजनाहरू राष्ट्रिय गौरवका आयोजनाहरू, फेरि त्यो शान्तिको कुरा होइन। उहाँले बजेट विनियोजनमा सत्ता साझेदार दलसँग सहमति पनि गर्नु भएन र ती योजनाहरूलाई उहाँले ब्रेक गर्नुभयो। त्यसपछि उहाँले के गर्नुभयो भन्दाखेरि संविधान कार्यान्वयनमा अथवा संविधानको व्यवस्था अनुसार अहिले हामी जुन लोकतान्त्रिक गणतन्त्रमा छौँ, जनतामा यति निराशा, यति निराशा यो व्यवस्थामाथि सृजना गर्नुभयो। विकास र समृद्धिको एजेन्डा जिरो। एकताका त कस्तो भयो भन्दाखेरि यो गठबन्धन सरकार बनिसकेपछि देशमा सरकार छ कि छैन, सिंहदरबारमा एउटा प्रधानमन्त्री भन्ने छन्, मन्त्रालयहरू छन्, र जनताले केही अनुभूति गर्न पाएनन्। आर्थिक अवस्था त्यस्तै डमाडोल। अहिले पनि तपाईँले आर्थिक परिसूचकहरू हेर्नुभयो भने त्यति राम्रो सङ्केत गर्दैन।
ओके, त्यसो भए त्यस्तो जादुको छडी के छ कङ्ग्रेस एमालेसँग?
त्यस कारणले म आउँदैछु, अघि तपाईँले उठाएको प्रश्नमा आउँदैछु।
र ओके।
र नेकपा एमाले नेपाली काङ्ग्रेसले जुन तपाईँले रातारातको कुरा गर्नुभएको थियो, यो सहयोग मात्रै हो यो है। हुन त नेपालमा मध्यरातमै हुने गरेका घटनाहरू पनि छन्, तर अहिलेको जुन परिघटना हो यो संयोग मात्रै हो। बस्दै जाँदाखेरि, छलफल गर्दै जाँदाखेरि अब राति भयो, राति भएपछि यो घडी घुम्दै जाँदाखेरि तपाईँले भने जस्तै त्यो भयो, मध्यरात भयो भनौँ। तर त्यो के हो भन्दाखेरि दुईटा जिम्मेवार दलहरू वास्तवमा यो म भन्छु यो लेट भयो, ढिलो भयो, योले सुरुमै
तर तपाईँहरूले भन्दै आउनु भएको थियो कङ्ग्रेस एमालेको गठबन्धन आवश्यक छ, स्थिरताका लागि, संविधान रक्षाको लागि, सबै कुरा भनिराख्नु भएको थियो।
यो जनादेशको सम्मान
तर एउटा कुरा हामीले आम जनताले बुझ्न खोजेको कुरा के हो भने 79को मङ्सिर 4 भन्दा अगाडि 74को निर्वाचनपछि भएको गतिविधि र भएका संविधान प्रतिका वफादारी भन्दा पनि त्यो व्यवस्थाको कुरा, मिचिएका कुरा, त्यसलाई आधार मान्दै त्यसका आधारमा बनेको 79को मङ्सिर 4 र त्यसपछिको पुस 10, त्यसपछिको फागुन 21 मा आउँदाखेरि तपाईँहरूकै सपोर्टमा पुष्पकमल दाहालले सरकार सञ्चालन गरिराख्नु भएको थियो। त्यस्तो के आइलाग्यो, एमाले कङ्ग्रेससँग मिल्न पुग्यो अथवा कङ्ग्रेस एमाले एक हुन पुगे?
यसमा के छ भन्दाखेरि वास्तवमा नेकपा एमाले जुन विश्वासका साथ प्रचण्डजीलाई हामीले पुस 10 को कुरा जुन गर्नुभयो, समस्या कहाँनिर छ भन्दाखेरि एउटा नेपालीमा भनाइ छ कि कुनै एउटा वस्तुलाई जति साबुन पानीले धोए पनि त्यो आखिरी उसको विशेषता त्यही रहन्छ। हामीले अलिकति साबुनका धेरै डल्लाहरू पखाल्यौँ, अलिकति निखार्न खोज्यौँ, अब त्यो कुकुरको पुच्छर ढुङ्ग्रोमा हाल्दा सिधा निकाल्दा बाङ्गो हुने खालको प्रवृत्ति अहिलेको प्रधानमन्त्रीमा देखियो। यो किन देखियो भन्दाखेरि नेपाली काङ्ग्रेसका कारणले देखियो। हामीले के भनेका थियौँ भन्दाखेरि जनादेश के हो त? 2079को जनादेश के थियो भन्दाखेरि नेपाली काङ्ग्रेस पहिलो पार्टी, नेकपा एमाले दोस्रो पार्टी।
दोस्रो पार्टी।
पहिलो जनादेश काङ्ग्रेसलाई, दोस्रो एमालेलाई, तेस्रो माओवादी केन्द्रलाई थियो। तर त्यति बेला नेपाली काङ्ग्रेसले त्यो सकेन। नसकेपछि हामीले भन्यौँ हामीलाई जनादेश प्राप्त भएको छैन, तपाईँहरू जुन तरिकाले गठबन्धन गर्नुभएको थियो, जुन उद्देश्यका साथ गठबन्धन गर्नुभएको थियो, एमालेलाई भित्तामा डिलमा पुर्याउने, दिउँसै टर्च बालेर खोज्नुपर्ने अनि जिरोमा पुर्याउने जुन लक्ष्यका साथ उहाँहरू चुनावमा गठबन्धन गर्नुभयो, त्यही गठबन्धनले सरकार चलाओस् भनेको आखिरी त्यहाँ सत्ता स्वार्थका कारणले त्यो गठबन्धनले त्यो सफलता प्राप्त गर्न सकेन र सरकार विहीनताको अवस्था हुने स्थिति आइसकेपछि नेकपा एमाले ठिक छ त्यस्तो हो भने नेकपा एमाले सरकार विहीनता हुन दिँदैन, हामी सरकार निर्माणमा सहयोग गर्छौँ तर नेतृत्व गर्दैनौँ भनेको थियो त्यति बेला। त्यति बेला नेपाली काङ्ग्रेसले त्यो नसकेको अवस्था। त्यसपछि के भयो भन्दाखेरि अब मैले अघि पनि भने तपाईँलाई, पुष्पकमल दाहालजी एमालेको समर्थनमा प्रधानमन्त्री बन्नुभयो, त्यसपछि फेरि उहाँले त्यो समर्थन गुमाउनु भयो। किन गुमाउनु भयो भन्दाखेरि एउटा सत्ता साझेदारसँग सहकार्य गरिसकेपछि त्यसको नीति, कार्यक्रम, विश्वास, योजना सबैमा सहकार्य हो नि त। तर उहाँले त्यो खालको आफ्नो क्षमता विशेषता नदेखाएपछि एमाले सरकारबाट बाहिर हुनुपर्ने अवस्था आयो, नेपाली काङ्ग्रेसको समर्थनमा बन्यो। र त्यहाँ पनि उहाँले आफै के भन्नुभयो भन्दाखेरि मैले यो गठबन्धनबाट नेपाली काङ्ग्रेससँग सरकारमा कुनै पनि डेलिभरी दिन सकेन, यो कुरा स्वीकार्नुभयो नि त उहाँले। अब म फेरि एमाले अलिकति डेलिभरी दिन सक्ने, अलिकति योजना भएको, सोच भएको, केही गरौँ भन्ने पार्टी योजना विकास गर्ने क्षमता राख्ने पार्टी नेकपा एमाले भयो, उहाँसँग सहकार्य गर्छु, फेरि पाउनुभयो।
फागुन 81 गते फेरि लप्चिनुभयो।
फेरि पुस 10 मा गर्नु जानु, फेरि अर्को फागुन 21 मा एक वर्षपछि आउनुभयो। हामीले ठिकै छ, सुबेका भुला शामको लौटे भुला नै कहते भन्ने उखान छ नि त, ठिकै छ। अब अलिकति अब यो सच्चिएर आछन् कि क्या हो अलिकति कमरेड प्रचण्ड, फेरि एकचोटि साबुनको डल्लाले एकचोटि हेरौँ त पखालेर भन्दाखेरि आखिर त्यो जाँदो रहन्छ, किनभने त्यो त अनुहारमा लागेका दागलाई ऐनामा पुछेर साफ हुन्छ त हुँदैन नि। त्यो कुरा एमाले पनि फिल गर्यो। अहिले कमजोरी कहाँ छ, दाग कहाँ छ फेसमा, अनि ऐना पुछेर साफ हुँदैन भनेर हामीले अहिले के गर्यौँ भन्दाखेरि जनताको जनादेशको सम्मान गर्नुपर्छ, ठुला दलहरू एक ठाउँमा आउनुपर्छ। यो किन भइरहेछ? तिनवटा कारण: अस्थिरता, अन्यलता, अराजकता। तिनवटा अले देश ग्रसित छ, एउटा विषय त्यो। अर्को, संविधानमा केही न केही हामीले निर्माण गर्दा ताका केही न केही हामीले अलिकति अहिलेको अनुभव र अभ्यासमा सुधार गर्नुपर्ने आवश्यकता भएकोले दोस्रो कुरा। तेस्रो कुरा, अब व्यवस्थामाथि नै, संविधानमाथि, कानुनमाथि प्रहार हुन थालिसकेपछि अब ठुला दलहरूले ल्याएको लोकतन्त्र, लोकतान्त्रिक गणतन्त्र
संविधानमाथि कानुनमाथि प्रहार कसरी?
प्रहार। अब देख्नु भएन तपाईँले, केही अराजक तत्त्वहरूले राजतन्त्र ल्याउँछु भनेर, राजा फर्काउँछु भनेर
लोकतन्त्रमा त त्यो त पाइन्छ त, स्वतन्त्रता छ त, अभिव्यक्ति स्वतन्त्रता छ नि त।
होइन। अब त्यो ल्याउनु भनेको संविधानमाथि प्रहार हो नि त। अहिले जनताको छोराले राष्ट्रपति भइराख्ने, जनताको छोराले हामीले निर्वाचित भएर राष्ट्रपति बनाइरहेछौँ। अब त्यो एउटा वंशीय परम्परा, त्यो एउटा नस्लीय परम्परा भनौँ, फेरि राजा ल्याएर जब मसान घाटमा संविधानमै नभएको त्यो कल्पना नै नेपाली जनताले नगरेको विषय ल्याएर उठाउनु भनेको, राजा ल्याउनु भनेको यो व्यवस्था फाल्नु हो, व्यवस्थामाथि प्रहार हो, लोकतन्त्रमाथि प्रहार हो, संविधानमाथि प्रहार हो। अनि संविधानमै नभएको विषय बोल्न चाहिँ पाइयो, तर ल्याउँछु भन्ने कुरा ल्याएर अनि सिंहदरबारै नारायणहिटी छिराउँछु भन्ने कुरा त गलत हो नि त। त्यस कारणले यस्ता कुराहरू
ओके, मैले मेरो प्रश्नको एन्सर सांसदहरूले अहिले गीत मार्फतै भने होइन, मैले पनि यो गीत मार्फतै गर्न चाहेँ। रामकृष्ण ढकालको छ नि एउटा गीत, तिम्रा लागि ज्यान दिन्छु तिमी मेरो मनको राजा, यो त सब भन्ने कुरा न हो भन्ने छ नि। भनेको जुन कङ्ग्रेस र एमालेको रातारातको 7 बुँदे सहमति भनेर भनिएको छ र तपाईँ अहिले मसँग जसरी कुरा गरिराख्नु भएको छ, तिनवटा अको कुरा गरिराख्नु भएको छ, वास्तविकता त्यही हो त कि जनताको आँखामा तपाईँहरू पनि छारो हाल्दै हुनुहुन्छ? बाहिर त त्यो पो छ त चर्चा त।
एकदम बाहिरको समय आएपछि सबै कुराहरू हामी अहिले के गर्दैछौँ भन्दाखेरि दुईटा ठुला पार्टी एक ठाउँमा आउनुको एउटै कारण के हो भन्दाखेरि मैले अघि तिनवटा कुरा भने तपाईँलाई, तीमाथि खतरा भएको कारणले अहिले हामी एक ठाउँमा आएका छौँ। र अघि तपाईँले भन्नुभयो, मलाई पनि एउटा गीत सम्झना भयो है, मलाई देशको चिन्ता तिमी माया माया गर्छौ है। हामीलाई चाहिँ देशको चिन्ता छ, राष्ट्रको चिन्ता छ, संविधानको चिन्ता छ, कानुनको चिन्ता छ।
होइन, जनतालाई हामी भनेको जनता, मैले नेतालाई जोडेको छैन है।
म भन्दैछु तपाईँलाई, हामी चाहिँ संविधान रहेन, लोकतन्त्र रहेन भने, संविधान रहेन, लोकतन्त्र रहेन, दलहरू रहेन भने अनि तपाईँ के को विकास, के को समृद्धि, के को शान्ति, के को उन्नति प्रगति? हिजो यसरी बोल्न पाइन्थ्यो तपाईँको, आज म तपाईँसँग टिभीमा बोल्दैछु, हिजो यसरी बोल्न पाइन्थ्यो? सम्झिनुहोस् त राणाकाल, सम्झिनुहोस् त पञ्चायती व्यवस्था, 2028 सालमा झापा विद्रोहका कुराहरू त्यत्तिकै भएका होइन नि त।
त्यसो भए तपाईँले भने जस्तो यहाँ देशको छ चिन्ता आम जनतालाई, तिमी माया माया गर्छौ, सत्ताको मायाप्रति धेरै लिप्त भयौ भनेर भन्दा के हुन्छ?
हो, त्यस कारणले चिन्ता अब होइन, सिंहदरबारको कुर्सी यहाँ चाहिँ के हो भन्दाखेरि प्रचण्डजीले अहिले हामी दुईटा ठुला दलहरू जसले जनताको विश्वास मत प्राप्त गरेका छन्, लगभग तपाईँले भन्नुभयो कि 2/3 जति हामीले मत प्राप्त गरेका छौँ, जनताको विश्वास दुईटा पार्टीमा छ। विश्वास दुईटा पार्टीले, दुईटा पार्टीलाई जनताले दुईटा ठुला दल बनाइसकेपछि 100 कति भयो हाम्रो जोड्दाखेरि 100 लगभग 83 जति पुग्छ हाम्रो।
83 अलि पुग्दैन, अरू दलहरू मिले भने चाहिँ पुग्छ।
अब मिल्यो भने 102 तिहाई चाहिने, 283 पुग्छ हाम्रो होइन। अब दुई तिहाईको सरकार, हामी 2/3 भन्दा बढीको सरकार निर्माण गर्दैछौँ, 183 हामीलाई चाहिन्छ 2/3 बन्नलाई। दुईटा पार्टी जोडेर हामी त्यो लगभग अब अरू पार्टी पनि, अब यो सरकार भनेको अहिले राष्ट्रिय सहमतिको सरकार निर्माण गर्छौँ। अहिले नेकपा एमालेको नेतृत्वमा नेपाली काङ्ग्रेस लगायत जो जो राजनीतिक दलहरू राष्ट्रियता, राष्ट्र, जनता, विकास, समृद्धि र स्थायित्व यी कुरालाई विश्वास गरेर जहाँ जहाँ समस्याहरू छ, जहाँ जहाँ खड्को आइरहेको छ, संविधान नेपाली काङ्ग्रेसको अगुवाईमा निर्माण भयो र कार्यान्वयन नेपालको संविधानको कार्यान्वयन नेकपा एमालेको अगुवाईमा गर्ने भनेर 72 सालमा संविधान जारी गर्दै गर्दा दुई पार्टीको बिचमा भएको सहमति हो त्यो। संविधान दुईटा पार्टी, वास्तवमा दुईटा पार्टी त्यति बेला नअडेको भए रोक्न त प्रभुहरू आएकै थिए त, दुई दिन रोकिदिनुहोस् भन्न आएकै थिए त। तर नेकपा एमालेको अडानमा सुशील कोइरालाजी प्रधानमन्त्री भएको बखतमा संविधान जारी गऱ्यौँ, अन्य दल पनि त्यहाँ सहमत भए। अब कार्यान्वयनको जिम्मा केपी शर्मा ओली नेकपा एमालेका सरदार अध्यक्ष कमले पाउनुभयो र हामी सुरु गर्दै थियौँ, 74मा निर्वाचन भयो। अब अहिले हामी संविधान कार्यान्वयनकै पक्षमा छौँ र हाम्रा केही यो संविधानमा देखिएको तपाईँलाई सरलगै भन्नुपर्छ, एउटा संविधान संशोधनको विषय राति 12 बजेको कुरा गर्नुभयो, त्यसमा हामीले एकदम केन्द्रित भएर
तपाईँले पढ्नु भएको छ त्यो सात बुँदा भनेको दलहरू
सात बुँदा अब समय आयो, 7 बुँदा लगायत अन्य बुँदा थपघट पनि हुनसक्छ, किनभने दुईटा पार्टीको
भनेको तपाईँहरूलाई थाहा छ यो यो विषय छन् भन्ने थाहा छ? बाहिर आएको चर्चाका आधारमा तपाईँहरू बोल्दै हुनुहुन्छ।
होइन। यस्तो छ तपाईँको, हामी
पार्टी सर्कुलेसनमा हामी कङ्ग्रेस र एमाले यो सहमति गर्यौं, अब हामी यसरी अगाडि बढ्दैछौँ भन्ने कुरा छ।
अहिले यो जेन्टलमेन अन्डरस्ट्यान्डिङ हो, यसमा हामी अन्य दलसँग सहमति गर्दा, अन्य दलसँग छलफल गर्दा 7 को 9 पनि हुनसक्छ, 7 को 5 पनि हुनसक्छ।
सार्वजनिक किन नगर्या?
होइन, समय आएपछि सार्वजनिक हुन्छ नि, होइन?
जनतालाई किन जानकारी नद्या?
पहिला सरकार, अहिले त सरकारै बनेको छैन नि। एमालेको सरकार के को जगमा बन्यो भन्दाखेरि त्यसपछि कुन कुन दल आउँछन्, 7 बुँदा हुन्छ कि 9 बुँदा हुन्छ कि 5मै झर्छ कि, त्यस कारणले आधार किन, धैर्य गर्नुहोस् न, धैर्यको फल मिठो हुन्छ।
होइन, जनताले तपाईँहरू रातारात धैर्य अधैर्य भएर सहमति गर्ने, जनतालाई धैर्य गर्नुहोस् न भन्न मिल्छ?
होइन, यो के हो भन्दाखेरि
त्यही जनताका कारण राजनीति गरे होइन दलहरूले?
यो तपाईँले गलत अर्थले बुझ्नुभयो। जे हुन्छ नि नेपालमा, तपाईँले अघि मध्यरातको कुरा गर्नुभयो, राष्ट्रको हितमै हुन्छ, जनताको हितमा हुन्छ, हुन्छ सार्वजनिक।
सार्वजनिक किन नगरे त? तपाईँहरूलाई पनि थाहा छैन।
अहिले के हो भन्दाखेरि किन त एउटा मैले भन्दैछु तपाईँलाई, एउटा संविधान संशोधनको विषय एउटा भयो होइन, संविधान संशोधनभित्र धेरै कुराहरू छन् है, निर्वाचन प्रणालीका कुराहरू होलान्, समानुपातिकका सन्दर्भका विषय होलान्, प्रदेश सरकारमा समानुपातिक राख्ने नराख्ने विषयहरू होलान्, अथवा प्रदेशलाई प्रदेशैको बारेमा छलफलको विषय हुनसक्छ, संहिताको मोडलको विषयमा हुनसक्छ। त्यहाँदेखि तपाईँ अघि निर्वाचन प्रणालीको कुरा मैले गरेँ, अहिले मिक्स इलेक्ट्रोल सिस्टम छ होइन।
भनेको संविधानलाई चलाउन खोजे हो तपाईँहरू।
संविधान त अब संशोधन नगरी त मुलुकमा स्थिरता कायम हुँदैन, अराजकता, अन्यलता र यही यो बतासे भुमरीमा हामी फसिरहेका हुन्छौँ।
तर यही बतासे भुमरीले के भनेको छ भने, तपाईँले भने जस्तो हो, तपाईँहरू भन्नुभएको छ स्थिरताका लागि तिनवटा अको कुरा, त्यसपछि संविधान संशोधनको कुरा, यी सबै कुरा गर्ने, अघि मैले भने जस्तो यो त सब भन्ने कुरा न हो। सत्ता पक्षले, अहिलेको वर्तमान सत्ता पक्षका नेताहरूले, सांसदहरूले बोलेका कुरामा सत्यता यदि छ भने गिरिबन्धुको कुरा, यो सरकार सुशासनप्रति दृढ भएर अगाडि बढेका बेला कङ्ग्रेस र एमालेलाई छटपटी भयो, त्यस कारणले रातारात सरकार फाल्ने प्रयास भयो, सहमति गरियो र सरकारलाई अल्पमतमा पारियो। पुराना दल सुशासनप्रति बाहिर बाहिर राम्रो बोल्छन् तर भित्रभित्र कुहिसकेका छन्। सत्यता छ?
यो एकजना ठुला विद्वानले भनेका छन्, यदि संसार बदल्नु छ भने आफैबाट सुरु गर्नुपर्छ। यो के गर्दा कसलाई लाज भन्ने छ नि, होइन? अब वास्तवमा सुशासनको कुरा गर्नुभयो, गुड गभर्नेन्सको कुरा गर्नुभयो, यो कति बेला सम्भव छ भन्दाखेरि तपाईँ जति बेला संविधानको पूर्ण पालना, रुल अफ ल, कानुनको शासन र लोकतन्त्रको कम्प्लिट जनताको सम्मान गरेर तपाईँ अगाडि बढ्नुभयो भने सुशासन आफै आउँछ, गुड गभर्नेन्स आफै आउँछ नि।
गुड गभर्नेन्सका लागि अहिले सरकारले तपाईँले भन्नुभयो अनि आफैबाट सुरु गर्नु पर्दैन। यो सहकारी पीडितहरू जहाँ अहिले जसले जिम्मा पाएको छ सेलिब्रिटी होम मिनिस्टर अथवा एउटा क्लबको चेयरपर्सन भन्छु म। हिजो नै मैले एउटा महासचिव, कुनै पार्टीको महासचिवले प्रेस कन्फरेन्स मात्रै भन्नुहुन्थ्यो, मैले सुरुदेखि भने रासोपा पार्टी नै होइन। किन पार्टी होइन भन्दाखेरि एउटा पार्टीको विचार हुन्छ, योजना हुन्छ, लक्ष्य हुन्छ, गन्तव्य हुन्छ। यो पानी देख्यो, स्विमिङ पुल देख्यो, यसो नुहाउन मन लाग्यो, हाम फाल्यो, त्यसपछि यसो शरीर पखाल्यो, निस्किने, त्यसरी पार्टी र देश बन्दैन। पार्टी पनि त बन्दैन, देश पनि बन्दैन। र उहाँकै शब्द साप्टी लिएर रासोपा पार्टी नै होइन, के विचार छ? हो, एमालेसँग विचार छ, जनताको बहुदलीय जनवाद, मार्क्सवाद, लेनिनवाद हामीसँग छ। काङ्ग्रेससँग समाजवाद, बीपीको समाजवाद भन्नुहुन्छ उहाँहरूले। माओवादीसँग पनि ल ठिक छ, एउटा माओवादी विचार छ। उहाँसँग के छ? कुन विचार छ? कुन सिद्धान्तको जगमा, कुन योजनाको जगमा, कुन विचारको जगमा टेकेर त्यो पार्टी बन्दैछ? हिजो मुकुल ढकालको महासचिव, अब तिनका कारवाही गरेका महासचिवको मैले सुन्दै गरेका थिएँ। हामीले भन्नै परेन के Rasapa is not a party, club हो त्यो, स्टन्टबाजहरूको क्लब। अनि त्यो क्लबले दुई चारवटा यसो फङ्सनहरूमा अलिकति आफ्नो क्षमता देखाउला, आफैबाट सुरु गर्नु पर्दैन। यदि 1% नैतिकता थियो भने उहाँले ममाथि प्रश्न चिन्ह उठ्यो। विगतमा धेरै मन्त्रीहरूमाथि प्रश्न चिन्ह उठ्दा रिजाइन भएका छन् बाबा। देशको प्रधानमन्त्री, गृहमन्त्री, सञ्चार मन्त्री राजीनामा गरेका छन्, कानुन मन्त्री राजीनामा गरेका छन्। अनि उहाँले म यसमा फेयर छु, छानबिन गर्नुहोस् भन्न सक्दैन? हो, किन सुरु गरेनन्? कहाँबाट तपाईँले चोरको हातमा बन्दुक थमाएपछि अनि तपाईँले म चाहिँ अब सुरक्षित छु भन्न मिल्छ?
भनेको यो देशका सबभन्दा नराम्रो पात्र भनेका चाहिँ माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टी रहेछन्, होइन त?
अनि क्यान्टोनमेन्टको घोटालामा आफै भन्नुभएको छ, हामी कति हजार थियौँ? 5,000। कति हजार पुर्यायौँ? 35,000। अनि त्यो 35,000का लागि कति लाखका दरले बुझेको इतिहासमा आफै त्यो मैले बनावटी कुरा गरेको त्यो अहिले पनि फेसबुकमा सोसियल मिडियामा खोज्दा भेटिन्छ।
होइन, मेरो प्रश्न अहिले आम जनताले सोधेको प्रश्न के हो भन्दाखेरि माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टी कङ्ग्रेस र एमालेका लागि गाँडो भयो हो?
काङ्ग्रेस एमालेका लागि होइन, देश र जनताको लागि गाँडो भएका। लक्की नम्बर भन्नुभएको छ नि 3-2, सिङ्गल सिङ्गल लड्नुहोस्, न 2 भेटिन्छ न 3 भेटिन्छ। धेरै कहीँ गठबन्धन गरिहाल्यो भने 3-2 2-3 मा कन्भर्ट हुन्छ, किन उनको लक्की नम्बर हो। 3-2बाट 5 दल गठबन्धन गर्दा 3-2, अब 1-2 दलसँग गऱ्यो भने 2-3, यति कट्यो भने त्यसपछि तपाईँसँग म 84 पछि छलफल गरौँला।
ओके, ठिक छ। अब त्यसो भए कुनै बेला प्रचण्ड एकदम धोकेबाज अस्थिर चरित्रको, यो मान्छेसँग विश्वास भएन, गाह्रो भयो, पार्टी टुक्रियो, विभाजन भयो, नाना थरी भए। तर अहिले चाहिँ केपी शर्मा ओलीले त्यसको बदला लिनुभयो। साँच्चीकै प्रचण्डले हिजो भने जस्तो ओलीले प्रचण्डलाई धोका दिएकै हो त?
यो कुण्ड कुण्ड पानी मुन्ड मुन्ड विचार भने जस्तै यो बुझाइको अन्तर हो यो। किन भन्दाखेरि एमाले धोका दिने पार्टी होइन, राष्ट्रवादी, जनमत प्राप्त, लोकप्रिय पार्टी र देश र जनताको विकास र समृद्धिप्रति प्रतिबद्ध पार्टी भएको हुनाले नेकपा एमाले यो यस्तो गलत काम गर्नै सक्दैन। अहिले मैले तपाईँलाई सुरुदेखि के भन्दैछु भन्दाखेरि दुईटा पार्टी एक ठाउँमा आउनुको पछाडि अनि प्रचण्डलाई हामीले पुस 10मा टेको दियौँ, फेरि काङ्ग्रेसले टेको दियो, फेरि फागुन 21मा टेको दियौँ। जति गर्दाखेरि पनि प्रचण्डजी जाइको त्यहीँ जाइको त्यहीँ, एक स्टेप पनि उहाँले त्यहाँबाट देश र जनताप्रति विकास र समृद्धिप्रति एक कदम पनि उहाँले अगाडि बढाउन सक्नु भएन। भ्रष्टाचार, सुशासन भन्नुभयो, कहाँ दिनुभयो त उहाँले? कहाँ सुरु गर्नुभयो?
फाइलहरू त खोल्दै हुनुहुन्थ्यो, गृहमन्त्रीले खोल्छ भन्दै हुनुहुन्थ्यो।
कसले रोक्यो त यो 19 महिनामा फाइल खोल्न कसले रोक्यो? मैले अघि पनि तपाईँलाई भने, सुरुमा उहाँले क्यान्टोनमेन्टको फाइल खोल्नु पर्थ्यो। ल है, यहाँ यो छ, यति थियो, यसरी छ, मैले त्यो भिडियो भाङ खाएर बोलेको थिएँ, अनि टुडी खेलमा गएर अब के के नसालु पदार्थ खाएर 5000को जिम्मा 5000 मान्छे मारे, मैले 17,000 मारेको 5000को जिम्मा म लिन्छु भनेकै हो भनेपछि त अनि यो के खाएर बोल्छ नेताहरूले? हो, यस्ता कुराहरू के हो भन्दाखेरि यस्ता कुराहरू जिम्मेवार नेताले आफैबाट सुरु गरेर पखालिनु पर्थ्यो। नम्बर 1, रविजी त्यहाँ हुनुहुन्छ, गृहमन्त्री हुनुहुन्छ, अन्तिम दिन आएर 25वटा फाइल खोल्छु, अनि यो यतिका दिनसम्म 19 महिनासम्म कसले रोकेको थियो उहाँलाई? दुईपटक गृहै चाहिने उहाँलाई, अनि गृहमन्त्री दियौँ, के गर्नु उहाँले?
बनाएको त तपाईँहरूले नै हो नि यसपालि त।
त्यही त उहाँले उहाँको जुन हामीले बनाएको उहाँको माग हो, म गृह नपाए सरकारमा जान्न भन्नुभयो। एमाले राम्रो मन्त्रालय चाहिएको थिएन। हामीलाई के थियो भन्दाखेरि प्रचण्डजीको नेतृत्वमा सरकार चलोस्, सुशासन दियोस्,
तर हामीलाई यहाँ कस्तो खालको ओके सुशासन दियोस्। 21 गते समीकरण फेरबदल हुँदै हुँदै गर्दा, 81 ट्विस्ट हुँदै गर्दा र एमाले महत्त्वपूर्ण मन्त्रालयहरू नलिँदै गर्दा हरेक मानिसहरू विश्लेषकहरूले भनेका थिए कुनै न कुनै चाल त छ यसमा।
तर सकेन।
चाल त 17 गते राति 12:15 देखियो।
कुनै चाल होइन। हामी असक्षमहरूसँग लागेर सक्षम पार्टी असक्षम बन्न चाहँदैन। एक नेकपा एमाले एउटा मिसनमा अगाडि बढिरहेको पार्टी हो। हामीलाई प्रधानमन्त्री, गृहमन्त्री त्यो हामीले खोजेकै थिएनौँ। हाम्रो यति मात्रै चाहना थियो, प्रचण्डजी नेतृत्व गर्दै हुनुहुन्छ, प्रचण्डजीलाई हामी सहयोग गर्छौँ, उहाँले सुशासन दिनुपर्छ, विकास र जनतालाई सरकारको अनुमति दिनुपर्छ। एमाले छ है पछाडि, एमाले जस्तो लोकप्रिय पार्टी तपाईँलाई कान थाप्छ, तर तपाईँले एमालेको सोच अनुसार, एमालेको दृष्टिकोण अनुसार, एमालेको भिजन अनुसार, एमालेको योजना अनुसार अगाडि बढ्नुहोस् भन्दा उहाँले कुनै वास्ता गर्नु भएन। यसरी सत्ता सहकार्य हुँदैन। त्यहाँ उहाँले त्यो गर्नु। अर्को के गर्नुभयो भन्दाखेरि उहाँले एमालेसँग पहिलो फेरि दोस्रो पटक हामीले सरकारको सहभागी छँदै थियौँ, टेको लाएकै थियौँ। उहाँ फेरि उहाँले सुरुमै भन्नुभएको थियो उथल पुथल उथल पुथल भन्नुभएको थियो होइन, उथल पुथल गरिरहेको छु। प्रचण्डको अर्को नाम भनेको उथल पुथल राख्दा पनि फरक पर्दैन। अनि उथल पुथलले देश बन्छ के छ त? अब सम्पूर्ण राजनीतिक लडाइँहरू हामीले जितेका छौँ, अब बाँकी छ विकास र समृद्धि गर्नलाई। लाखौँ युवाहरू विदेशी रहेका छन्। हिजो मात्रै मैले सुन्दै थिएँ 6700 युवाहरू हिजो मात्रै विदेशिएका छन्। नेपालमा रोजगारी सिर्जना गर्ने, उद्योग धन्दा खोल्ने, विकासको योजना बनाउने, विकास गर्ने, त्यसका लागि सबै पार्टीको सहमति खोज्ने, सल्लाह गर्ने, सबैको प्रयासमा, सामूहिक प्रयासमा राष्ट्रलाई अगाडि बढाउने खै त गर्नु प्रचण्डजीले? हो, यो अयोग्यता उहाँले देखाइसकेपछि यो जुन तपाईँले भन्नुभयो, हामी दुईटा पार्टीहरू एमाले धोका दिया होइन, एमालेलाई फेरि म थर्ड टाइम गरिसक्नुभयो, पहिला एमाले, फेरि काङ्ग्रेस, फेरि एमालेसँग, फोर्थ टाइममा उहाँले फेरि काङ्ग्रेससँग गएर उथल पुथल के उथल पुथलमा मात्रै रमाउने, उहाँको सौक भनेको, उहाँको भिजन, उहाँको लक्ष्य भनेको उथल पुथल, विकास होइन, समृद्धि होइन, जनता होइन, राष्ट्र होइन, राष्ट्रियता होइन। उहाँको विशेषता भनेको उहाँको उथल पुथल। उहाँले फेरि काङ्ग्रेससँग गएर फेरि यसरी होइन, यो हामी कहिलेकाहीँ यो पल्टी मार्न खोज्दै अनि माथि रुखमा चढ्नलाई कहिलेकाहीँ हामी स्टेप बाई स्टेप जान्छौँ नि, एक स्टेप यहाँ टेक्ने, अर्को स्टेपमा त्यहाँ, यसरी चाहिँ उहाँ गर्न खोज्दै हुनुहुन्थ्यो र त्यो कुरा एमाले थाहा पायो।
पल्टी मार भन्छ नि,
भनेपछि जति साबुनका डल्ला र सरफका पोका खर्च गरे पनि प्रचण्ड कमरेड अस्थिरता, अराजकता र अन्यलताबाट बाहिर ननिस्किने भएको कारणले अब हामी जिम्मेवार राजनीतिक दलहरू जसलाई जनताले म्यान्डेट दिएका छन्, पहिलो काङ्ग्रेस, दोस्रो एमाले, अब हामी पनि तेस्रो पार्टी या उथल पुथल जस्तै गरिराख्यौँ भने अब जनताले हामीलाई क्षमा गर्ने छैन। त्यसकारण हामी जिम्मेवार भएर जनताप्रति उत्तरदायी भएर राष्ट्र जनताप्रति उत्तरदायी भएर अब अगाडि बढ्नुपर्छ। र यो संविधान यो किन उथल पुथल भइरहेछ, किन अराजकता भइरहेछ, किन अस्थिरता भइरहेछ भन्दाखेरि यसको कारण चाहिँ छिर्ने ढोका हो है।
त्यो छिर्ने ढोका भनेको संविधान हो है, संविधानको निर्वाचन प्रणाली छ है। अब हामी संसदीय व्यवस्था, अब अलिअलि सुधारिएको संसदीय व्यवस्थामा जाने कि या नयाँ अभ्यास अनुसारको नेपालको माटो सुहाउँदो, यहाँको समाज सुहाउँदो व्यवस्था जाने कि अब यो संसदबाट प्रधानमन्त्री चुन्ने कुरामा पनि विचार गर्नुपर्ने हो कि प्रत्यक्ष जनताबाट चुन्नुपर्ने हो कि, या धेरै कुरा छन्, उपराष्ट्रपतिलाई राष्ट्रिय सभाको अध्यक्ष बनाउने हो कि या समानुपातिक खारेज गर्ने हो कि या समानुपातिकलाई राष्ट्रिय सभा बनाउने, यावत धेरै विषयहरूमा मोटामोटी अहिले मैले यो हाम्रो अहिले जो दुईवटा पार्टीको बिचमा जुन एउटा अन्डरस्ट्यान्डिङ बनेको छ, जेन्टलम्यान अन्डरस्ट्यान्डिङ, अब तपाईँले लिखित भन्नुभयो, अब लिखितै त भएको छैन। अब यो दुईटै पार्टीको बिचमा यी बुँदाहरूमा छलफल गर्ने र अन्य पार्टीलाई पनि यो राष्ट्रिय सरकार निर्माण गर्ने र अन्य पार्टीका पनि यसमा सुझाव।
फागुन 21 गते पनि यही भने होइन र? दुईटा नेताले रियलाइज गरे अब यो 5 वर्षसम्म जान्छ, एमाले फुल सपोर्ट गर्छ भने होइन र?
अनि रियलाइज गरेको भए त फेरि काङ्ग्रेसमा किन जानु परेको थियो? ल है, अब फेरि म पुरानो
अब मलाई बताइदिनु, संसदीय अभ्यासमा, लोकतान्त्रिक अभ्यासमा संसदका दुई ठुला दल मिलेर सरकार बनाउँदै गर्दा यसले अधिनायकवाद निम्तिन्छ कि निम्तिन्न? एउटा प्रश्न बाहिर आइराखेको छ। केपी ओलीको चरित्र, तपाईँको नेतृत्वको चरित्र, प्रधानमन्त्रीले तात्कालीन समयमा चालेका कदमलाई आधार मानेर हेर्ने हो भने अहिले संसदका दुई ठुला दल एकै ठाउँमा आउँदा र तपाईँको नेतृत्व कार्यकारीमा जाँदै गर्दा परिस्थिति दोहोरिएला भन्न नसकिने आधार छन्?
यो बुझाइ नै गलत हो हाम्रो। मैले अघि पनि तपाईँलाई भने, कुनै एमालेको निहित व्यक्तिगत स्वार्थका लागि हामी अहिले यो गरिरहेका छैनौँ।
पक्का हुनुहुन्न?
एमाले पार्टी प्लस एमालेको नेता विशेषको लागि त्यो होइन।
त्यसो भए त्यसको आधार के छ त? तपाईँहरू अब 84सम्मै एमाले कङ्ग्रेस मिलेर सरकार बनाउनुहुन्छ, आलो पालो गर्नुहुन्छ, जुन बाहिर आएका हल्ला अनुसार पहिलो कार्यकाल ओलीजीले गर्नुहुन्छ, दोस्रो कार्यकाल देउवाजीले गर्नुहुन्छ भन्ने आधार के छ? फागुन 21 गते तपाईँहरूले भनेको चिज त्यही नै हो। फागुन, चैत, वैशाख, जेठ, असार 3-4 महिनामा सरकार गर्लाम गुर्लुमै ढल्यो हैन? अब यो सरकार पनि 84सम्म जान्छ भन्ने आधार के छ? कि यसको आयु पनि छोटै छ?
म तपाईँलाई विश्वस्त हुन, तपाईँ मार्फत नेपाली जनतालाई विश्वस्त हुन
फागुन 21 गते त्यही भने होइन सर, 22 गते त्यही भने होइन संसदबाट।
अनुरोध गर्न चाहन्छु। यो सरकार, मैले भने नि, एमाले काङ्ग्रेसका केही मान्छेलाई मन्त्री अथवा कसैलाई प्रधानमन्त्री बनाउन भएको होइन। यो नेसनल निड भन्छु म यसलाई। अहिलेको वर्तमान आवश्यकता के हो भन्दाखेरि अब यही अवस्थामा संविधान, यही अवस्थामा राजनीतिक दलहरू, यही अवस्थामा हाम्रो लोकतन्त्र, यही अवस्थामा हाम्रो विकास र समृद्धिका मुद्दाहरू गति लिन सक्दैन। गति लिनको लागि केही न केही डाइनामिक चेन्ज चाहिँ हुनुपर्छ। त्यसका लागि ठुला राजनीतिक दलहरू र दलका नेताहरू
हङ पार्लियामेन्टमा यो अवस्था आयो, हामी स्थिरता दिन चाहन्छौँ भन्दै गर्दा तपाईहरूलाई चुनौती छ या छैन?
जवाबदेही हुनुपर्छ। तपाईँको एउटा कुरासँग म सहमत के छु भन्दाखेरि अहिले हाम्रो देशमा हामीले 5वटा संविधानलाई फालिसकेपछि छैटौँ संविधान हामीले निर्माण गऱ्यौँ र यो संविधान निर्माण गर्दै गर्दा संविधान सभाबाट निर्माण भएको उत्कृष्ट भन्यौँ। यद्यपि महिला स्थानीय तहमा एक पुरुष एक महिला हुनै पर्ने अथवा 33% महिला सुरक्षित हामीले पार्लियामेन्टमा गऱ्यौँ, यावत राम्रा पक्षहरू छँदै थिए। तर यो संविधानका केही विषयवस्तुहरू अभ्यास गर्दै जाँदा दलहरूले, ठुला दलहरूले र नेपाली जनता स्वयंले र नेपालका राजनीतिक विश्लेषकहरूले, बुद्धिजीवीहरूले महसुस गरेको विषय के हो भन्दाखेरि यही बाटोबाट मुलुकमा स्थायित्व हुन सक्दैन, स्थिरता हुन सक्दैन। जसका कारणले अहिले जे तपाईँले भनिराख्नु भएको छ नि, मन्त्री आलो पालो भइराख्ने, प्रधानमन्त्री आलो पालो भइराख्ने, अनि तेस्रो दलले नेतृत्व गरिराख्ने, अब यसमा केही न केही तात्विक परिवर्तन नगर्ने हो भने मुलुक अगाडि बढ्न सक्दैन। त्यसैले दुईटा ठुला दलहरू अहिले यो संविधान संशोधन विषय लगायतका विषयहरू, सत्ता सञ्चालनका विषयहरू र जनतालाई डेलिभरी दिने विषयहरू र युवाहरूलाई रोजगारी सिर्जना गर्ने विषयहरू, यी सबै विषयमा गम्भीरतापूर्वक छलफल गरेर हामीले अब यो राष्ट्रिय सहमतिको सरकार निर्माण गर्ने र 84सम्म यो सरकारलाई लिएर जाने। जहाँसम्म आलो पालोको कुरा छ, अब त्यो आलो पालो आवश्यकता भयो भने त्यो पनि गर्ने।
ओके, चुनौती कतिको छ? विगतका सरकारले गरेनन्, हामी ठुला दल मिलेका छौँ, हामीले गर्छौँ भन्दै गर्दा
यो मैले किन भने भन्दाखेरि सिस्टम हामीले बसाइसकेको अवस्था छैन है देशमा। एउटा सिस्टमलाई बसाउँ, सिस्टम बसाउनको लागि दुईटा पार्टीहरू एक ठाउँ हुनैपर्छ। यो सिस्टम नबसेको कारणले अहिले तपाईँले अघि भन्दै हुनुहुन्थ्यो नेपालको संविधानको धारा 76(2) को व्याख्या अथवा बन्ने सरकारको व्याख्या, यस्ता कुराहरूमा
म त्यहाँ आउँछु, म आउँछु, पालो छ। अब दुई ध्रुव एक ठाउँमा मिल्दै गर्दा
यो त राम्रो विषय हो त।
राम्रो हो
दुईटा ठुला पार्टीहरू जो आपसमा प्रतिस्पर्धा गर्ने राजनीतिक दलहरू राष्ट्रिय आवश्यकतालाई मध्यनजर गरेर एक ठाउँमा आएर अब हामी है बिग्रेका, भत्केका, कमजोर रहेका प्वालहरू टाल्दै अब यो अझ यो संविधानमा भएका कमी कमजोरीलाई सुधार्दै परिष्कृत गर्छौँ भनेर दुईटा ठुला एक दल एक ठाउँ नआए त त्यो सम्भवै छैन नि, दुई तिहाई चाहियो।
भनेको देश अब दुई दलीय प्रतिस्पर्धामा जान खोज्या हो, एउटा कङ्ग्रेसले नेतृत्व गर्ने, एउटा एमाले नेतृत्व गर्ने।
अब वास्तवमा नेपाल जस्तो देशको लागि त अब धेरै पार्टीहरूको काम छैन। अब केही केही पार्टीहरू क्लबमा रूपान्तरण होइन कि अब साइनबोर्डवाला पार्टी भइहाल्यो, विगतको निर्वाचनले देखाइहाल्यो होइन। फेरि विगतमा यस्तै निर्वाचन हुँदै गयो भने अब तपाईँले भनेको जस्तो जानी या नजानी संविधानमा बहुदलीय व्यवस्था लेखे तापनि अभ्यासमा two party system should be adopted by the people.
त्यो भन्दै गर्दाखेरि यता समाजवादी मोर्चा फेरि कुर्लिन थालेको छ। प्रधानमन्त्रीले त हिजो बालुवाटारमा छलफलै गर्नुभएको छ, अप्ठ्यारो पार्ने होला नि त।
फोहोरको डुङ्गुर हो त्यो समाजवादी मोर्चा भने डुङ्गुर, त्यो तपाईँले सिस्डोलको डम्पिङ साइड भन्ने हुन्छ। कामै नलाग्ने भइसक्यो त त्यो मोर्चा। के का लागि मोर्चा, के का लागि मोर्चा भनेको हिजो एमालेको घेराबन्दी गर्ने, एमालेलाई कमजोर पार्ने, अहिले पनि यो सत्तामा प्रचण्डजीको नेतृत्वमा एमाले सहभागी भइरहँदा एमाले नै बलियो शक्ति, राष्ट्रिय शक्ति, एमाले निर्णायक शक्ति, एमाले नेतृत्वकर्ता शक्ति। आखिर केपी ओली, एमाले is UML, के केपी ओली is KP Oli, KP Oli राजनेता हो। यो देशमा अहिले केपी ओलीको विकल्प अब छैन। हेर्नुहोस्
भनेको जादुको छडी छ केपी ओलीसँग, देश यु टर्न हुनेवाला छ अब।
हुन्छ त, एमाले यो देशलाई नेतृत्व जब जब गरेको छ, केपी शर्मा ओली प्रधानमन्त्री हुँदा तब तब नेपाली जनताका मूर्छित सपनाहरू, नेपाली जनताका राष्ट्रिय आकाङ्क्षाहरू पुरा हुँदै गएका छन्। सबै भयो म भन्दिनँ, हामीले सुरुवात गऱ्यौँ, जगायौँ मूर्छित सपनाहरूलाई, एकत्रित गऱ्यौँ, जनता जगायौँ, झुलाघाटदेखि चिवा भन्ज्याङको अभियान चलायौँ, लाखौँ जनताहरू सहभागी भए त्यो अभियानमा। केपी ओलीलाई आशिष दिए, तपाईँ नातिनुहोस्, तपाईँको पछाडि हामी छौँ।
ओके, त्यसो भए सफल हुनुभयो भने त त्यो आशिष लाग्ला। अहिलेको गठबन्धन यदि सफल भएन भने धेरै ठुलो घाटा हुनेवाला छ नि सर।
कसले भन्छ यो गठबन्धन सफल हुँदैन? दुईटा ठुला दलहरू जनताको बीचमा कमिटमेन्ट गरेर, अघि तपाईँले भने जस्तै 7 बुँदे, हामी 7 8 9 कति हुन्छ,
होइन, बाह्रै होला थाहा छैन, भन्दाखेरि सात बुँदे भनिएको छ।
अब हामी जनता र राष्ट्रप्रति कमिटमेन्ट गरेर अब दुईटा ठुला राजनीतिक दलहरू है, अब हामी चुक्नेवाला छैनौँ, गल्ती गर्दैनौँ, नेपालको संविधानको र जनताको भावनाको उच्च मूल्याङ्कन र सम्मान गर्दै जनताको माग अनुसार, समय परिस्थिति अनुसार र नेपालको क्षमता अनुसार हामी अगाडि बढ्छौँ भन्ने कुरामा दुईटा पार्टीले कमिटमेन्ट गरेर सरकारमा कमन मिनिमम पूर्व CMP बनाएर हामी अगाडि बढ्छौँ।
ओके, राजनीति सिधा बाटो त हिँड्दैन, बाङ्गे टिङ्गे हुन्छ। फागुन 21मा एउटा थियो, अहिले अर्कोतिर गयो, अब फेरि भोलि अर्कोतिर जान सक्छ। प्रधानमन्त्री केपी शर्मा ओली भन्दै गर्दा, सहमति गर्यौं भन्दै गर्दा राजीनामा त दिनु भएन पुष्पकमल दाहालले। 28 गते अर्थात् अहिले कुराकानी गर्दै गर्दा भोलिको दिन विश्वासको मत लिन्छु, संसद फेस गर्छु भन्नुभएको छ। विषय यहाँनिर छ, मुखैमा आएको खानेकुरा कतै खान नपाउने हो कि एमाले?
भन्ने छ। के हो कुरा?
प्रचण्डजीले 28 गते विश्वासको मत लिएर बहुमत पुर्याउँछु, विश्वास लिन्छु भन्नु र भ्याकुताको धार्नी पुर्याउनु उस्तै कुरा हो, सम्भवै छैन। हिजो मात्रै मैले नागरिक उन्मुक्ति पार्टीले पनि समर्थन फिर्ता लियो, ठुलो दलले फिर्ता लियो, संस्थागत निर्णय गरेर फिर्ता लियो। अनुरोध पनि गऱ्यौँ तपाईँ राजीनामा गर्नुहोस्, तपाईँसँग बहुमत छैन। अनि आजको दिनसम्म पनि राजीनामा नगरेर बस्नु भनेको कति नैतिकता छ भन्ने कुरा त त्यहाँ पनि छ नि।
संविधानले दिएको अधिकार प्रयोग गरिराख्नु भएको छ। म संसद फेस गर्छु भन्नुभएको छ, 100को 2 अनुसार उहाँ चलिराख्नु भएको छ। तपाईँहरूले किन राजीनामा राजीनामा भने?
संविधान त नैतिकताको जगमा पनि त बनेको होला नि। सङ्ख्या गणित, अङ्क गणितले मात्रै संविधान बन्या होइन नि। संविधानको भ्यालु, मर्म,
विगतलाई बिर्सिएर अहिले प्रधानमन्त्रीलाई नैतिकताको पाठ सिकाउने एमाले भनेर प्रश्न गर्छन् नि त फेरि।
औचित्य भनेको त त्यो पनि होला नि। कुनै कुनै देशमा ट्रेन दुर्घटना हुँदा, कुनै कुनै देशमा सरकारका मन्त्रीले करका दर रेटहरू बाहिर ल्याउँदा प्रधानमन्त्री र मन्त्रीले राजीनामा गर्ने चलन छ, हाम्रो देशमा पनि चल्यो। तर प्रचण्डजीको नेतृत्वमा त कहीँ त्यो देखिएन, नम्बर एक। नम्बर दुई के छ भन्दाखेरि प्रचण्डजी 100को 2 जो भन्नुभयो तपाईँले, त्यो संविधानको अधिकार हो। तर 1-2 सङ्ख्या, 8-10 सङ्ख्या, 20-50 सङ्ख्या हो भने ठिकै हो। अनि तपाईँको 150 भन्दा बढी लगभग बहुमत सांसदले, दलका सांसदले समर्थन फिर्ता लिएपछि त कुनै हैसियत उनको आफ्नो पार्टी र रसपा बाहेक कुन पार्टीको अहिले त्यहाँ छ?
नेकपा एस छ नि,
यस छ, कति छ त? दुइटै जोड्नुहोस् न, 32, 20, 50 भएको 60 हो। अनि त्यतिले बन्छ त सरकार। आवश्यक सङ्ख्या त हामीलाई 138 चाहियो नि, तर खै त हो त्यो सङ्ख्या नपुग्ने थाहा हुँदा हुँदै पनि उहाँले जुन खालको पुर्याउँछु भन्नुभयो त्यो अधिकार चाहिँ हो उहाँको।
137 होला, 38 चाहियो।
तर उहाँ के का लागि हो भन्दाखेरि नेपालको संविधानको धारा 76 को 3 पर्ख्या जस्तो लाग्छ मलाई। तर नेपालको सर्वोच्च अदालतले संविधानको व्याख्या स्पष्ट रूपमा गरिसक्यो। नेपालको संविधानको धारा 76 1, 2, 3, 5 र धारा 168 1, 2, 3 र 5 त्यो प्रदेशको हकमा, सङ्घीय सरकारको हकमा पनि केन्द्रीय सरकारको हकमा पनि संविधान सर्वोच्च अदालतले व्याख्या गरिसक्यो अघिल्लो फैसलाले। संसदमा सरकार गठनको विकल्प रहेसम्म, यानि कि 76 1, 2, 3 या 5 को विकल्प रहेसम्म, अहिले दुईको सरकार छ, एकको त सम्भावनै भएन, दुईको सरकार छ, दुईको सरकार ढल्यो, फेरि दुईकै विकल्प रहन्जेलसम्म सर्वोच्च अदालतको सरले गरेको व्याख्या र विधायिकाले संविधान निर्माण गर्दाको विधायिकाको आशय के हो भन्दाखेरि 76 2को सरकार प्रचण्डको नेतृत्वको पो ढल्यो, दुई वा दुई दल त अरू पनि छन् नि। नेपालमा अहिले संसदमा प्रतिनिधित्व गर्ने त धेरै दलहरू छन् नि।
तर जुन सरकार यथावत छ उसले विश्वासको मत लिन चाहेर संसदमा फेस गरेर उसले अविश्वासको मत बढी पायो भने, विश्वासको मत पाएन भने तपाईहरुले लेख्या होइन 76को 3 मा जानुपर्छ भनेर।
हो, तपाईँको यहीँनिर बुझाइ गलत भयो। कहाँनिर गलत भयो भन्दाखेरि हामीले सुरुवात कहाँबाट गऱ्यौँ? नेपालको सरकार दुईबाट, दुईको ढल्यो, कसको?
ढल्यो ढल्यो होइन, ढल्यो भनेर उहाँले राजीनामा दिएको भए एउटा पाटो हुन्थ्यो।
प्रचण्ड नेतृत्वको ढल्यो। अदालतको होइन नि, सुन्नु न,
पर्खनुहोस् न, राजीनामा दिएको भए एउटा पाटो हुन्थ्यो। संसदमा फेस गरिसकेपछि यदि उहाँ अल्पमतमा परेको थाहा हुँदाहुँदै तपाईँले अघि भने जस्तो नैतिकताका आधारमा राजीनामा दिएको भए धारा 2 आकर्षित हुन्थ्यो। तर उहाँले विश्वासको मत संसदमा फेस गरिसकेपछि यदि पाउनु भएन भने राष्ट्रपति पनि अहिले मौन हुनुहुन्छ, धारा 3 मै जान पर्ने होला नै त। कानुनविदहरू त त्यो पनि भन्छन्, हेरौँला कसरी जाने रहेछ, कसरी बस्ने रहेछ भनेर।
कानुनविदले भनेको कुरा अब कानुनका आफ्ना आफ्ना व्याख्याहरू छन् कानुनविदहरूका, तर म सर्वोच्च अदालतको व्याख्या के हो, त्यो अधिकार चाहिँ कानुनको व्याख्या गर्ने अधिकार फेरि कानुनविदहरूलाई छैन कि सर्वोच्च अदालतलाई छ। सर्वोच्च अदालतले अघिल्लोचोटि के फैसला गरिदियो भन्दाखेरि प्रदेश र केन्द्र दुईटैको हकमा दुईको सरकार ढल्यो होइन। अब 3मा बन्नु पर्यो, 4मा बन्नु पर्यो, 5मा जानु पर्यो। यहाँ 5मा गएर पनि फेरि 2मा फर्किया छ। एकको हेर्नुभयो तपाईँले होइन, चुनावमा मध्यावधिमा जानुपर्ने हो नि, होइन। विकल्प रहेसम्म संसद या प्रदेश सभा या सङ्घीय संसदमा सरकार गठनको विकल्प रहेसम्म कुनै पनि धारालाई ल बन्नु हुँदैन भन्ने कहाँ लेखा छ त नेपालको संविधानमा? बन्नु 2बाट 3मा जाने छ, 2बाट हो।
संविधानले के भन्छ? मध्यावधिमा जाने कुनै आधार टेकिएको छैन, विकल्प रहेसम्म सरकार बनाउनु पर्छ।
त्यो विकल्प भनेको
ओके, दुईको विकल्प सकिसकेपछि तिनको विकल्प पनि त छ नि।
हो।
कानुनी रूपमा हेर्ने हो भने दुईको विकल्प भनेको एक वा दुई दल, तिनको विकल्प भनेको चाहिँ सब संसदको सबैभन्दा ठुलो दल।
अहिले चाहिँ यसलाई होइन, त्यो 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 बाहिर भन्ने कुरा हुन्। यसलाई हामीले सजिलो तरिकाले के बुझौँ भन्दाखेरि अब सरकार दुईको बनिएको थियो, दुईको सरकारले विश्वासको मत पाएन, समर्थन फिर्ता लियौँ, विश्वासको मत पाएन। अब त्यसपछि हामीले फेरि राष्ट्रपतिज्यूले सरकार दुईको सरकार ढल्यो, प्रचण्ड नेतृत्वको दलको सरकार ढल्यो, फेरि दुईकै सरकारको उहाँले 2 वा 2 भन्दा 76कै धारा 2 अनुसार सरकार बनाऊ भन्ने पत्र दिनुहुन्छ। त्यो 2 अनुसार दिनुहुन्छ, त्यो त संवैधानिक व्यवस्था छ।
दिनुहुन्छ भन्ने के ग्यारेन्टी छ? तिन दिनुभयो भने के गर्नुहुन्छ?
दिनुहुन्न, दिनुहुन्न, उहाँ दिनै हुन्न नि, किनभने दुईको विकल्प
दिनुभयो भने के गर्नुहुन्छ? 76(3) को अनुसार सरकार बनाऊ भनेर राष्ट्रपतिले अनुरोध गर्नुभयो भने गर्नुहुन्छ के तपाईँहरू?
हो। अहिले यहाँ दुईटा ठुला दलहरू एक ठाउँमा आइसकेपछि हाक्का हाकी दुई वा दुई होइन कि दुई दल एक ठाउँमा आउँदा कन्फर्म सरकार बन्ने भएको थाहा पाउँदा पाउँदै राष्ट्रपतिज्यूले र संविधानको भावनाको सम्मान गर्दै उहाँले 76 दुईकै पत्र लेख्नुहुन्छ भन्नेमा हामी विश्वस्त छौँ। दुईको लेखेर दुईको सरकार बनेन भने त्यसपछि उहाँले तीनको दिनुहुन्छ। यो सर्वोच्च अदालतको र विधायिकाको आशय र पनि त्यही हो र सर्वोच्च अदालतको व्याख्या पनि त्यही, दुईको ढल्यो।
ओके, ल ठिक छ, दुईकै बन्यो रे, भोलि मुद्दा पर्यो, अदालतले अर्को व्याख्या गरिदियो, गर्नुहुन्छ के?
अदालतले व्याख्या,
राजनीति सिधा छैन सर, गाह्रो छ।
सर्वोच्च अदालतले, सम्मानित सर्वोच्च अदालतले गरेको फैसला आफ्नो फैसला आफै पालना गर्नु उहाँको कर्तव्य हुन्छ।
भनेपछि अहिलेको अवस्थामा एमालेको नेतृत्वमा सरकार बन्छ, संविधानको धारा 76(2) अनुसारै बन्छ।
दुई अनुसारै बन्छ, दुई अनुसार बन्छ। यो सरकार स्थिर सरकार बन्छ, जनताको सरकार बन्छ, राष्ट्रिय हितको सरकार बन्छ र वर्तमान जनताको जुन भावना छ उच्च सम्मान गर्दै संविधानका आवश्यक व्यवस्थाहरू परिमार्जन गरेर जनतालाई डेलिभरी हुने गरी, अस्थिरताको अन्त्य हुने गरी, अराजकताको अन्त्य हुने गरी, नेपालमा भएका सबै खालका अन्यलता अन्त्य गरेर सुखी नेपाली समृद्ध नेपाल निर्माणको मार्गदर्शनमा अगाडि बढ्नको लागि अहिले नेकपा एमाले राष्ट्रिय सरकारको पक्षमा छ, जसलाई नेपाली काङ्ग्रेस लगायतका ठुला दलहरू समर्थनमा छन्।
धेरै धेरै धन्यवाद छ, शुभकामना, शुभेच्छा, राम्रो गर्नुहोस्।
हस्, thank you so much विचार राख्ने मौका दिनु।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता पूर्व सांसद नारदमुनी राना। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।